18 वर्ष बितिसकेको छ। अनि पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो, 18 वर्ष कटाउनु भनेको चान्चुन कुरा पनि होइन। हुनु त मभन्दा तपाईँहरू यहाँनिर अग्रजहरू हुनुहुन्छ, 18 वर्ष त के 20औँ वर्ष 25औँ वर्ष काट्नुभएकाहरू पनि हुनुहुन्छ। मभन्दा एकदमै तपाईँहरू अनुभवले, हामीभन्दा तपाईँहरू अनुभवले एकदमै पाएको पनि हुनुहुन्छ, यहाँनिर हाम्रो अग्रजहरू हुनुहुन्छ। तैपनि हामीभन्दा अलिकति भनौँ न, हामी पछि पनि तपाईँहरू कतिजना आउनुहुन्छ। र हामीले 18 वर्षसम्म चाहिँ प्रभुको अनुग्रहमा यहाँहरूको प्रार्थना, साथ सपोर्ट र परमेश्वरको अनुग्रहको भएको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई सजिलैसँगले एक प्रकारले हेर्ने भनेदेखि चाहिँ गाह्रो अप्ठ्यारो भए पनि सजिलैसँगले हामीले यसलाई काट्ने अवसर पाएका छौँ। प्रभुलाई त्यो सबै कुराको लागि धन्यवाद भएको होस्। हालेलुया, हालेलुया। हामी सबैजना आज हामी प्रभुको वचन सुन्नेछौँ र मलाई यो समय दिनुहुने विशेष हाम्रो भाइलाई धेरै धन्यवाद, सुजन भाइलाई, सञ्चालन गर्ने भाइलाई। प्रभुले उसलाई धेरै आशिष दिनुभएको होस्, प्रभुको अनुग्रह उसको जीवनमा सधैँ भइरहेको होस् भनेर पनि यही कामना छ। अब हामी प्रभुको वचनमा हेर्नेछौँ र यो म अनुरोध गर्न चाहन्छु तपाईँ सबैजना आफ्नो स्थानमा खडा हुनको निम्ति। ल, यी महिनाहरूमा, यी दिनहरूमा भनौँ, हप्ताहरूमा, महिना महिना नै एक प्रकारले बितिसकेको छ। हामीले कुन पुस्तकबाट परमेश्वरको वचन हेर्दैछौँ? कुन पुस्तक अरे? हो, फिलिपीको पुस्तकबाट चाहिँ हामी सबैजना मिलेर परमेश्वरको वचनलाई चाहिँ हामीले हेरि नै राखेका छौँ है। त्यही कारण आज हामी प्रभुको वचनलाई फेरि पनि मेरो भागमा परेको के हो भन्दा फिलिपीको पुस्तक 4 अध्यायको 1 देखि 4 पदसम्म हामीले यसलाई अध्ययन गर्नेछौँ। हेर्नुहोस् त, फिलिपीको पुस्तक 4 अध्यायको 1 देखि 4 पद मेरो भागमा परेको छ र यसलाई हामी पालै पालो राम्रोसँगले यसलाई अध्ययन गर्नेछौँ। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। तपाईँसँग बाइबल छैन भनेदेखि स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले पढ्नको लागि असमर्थ हुनुहुन्छ भनेदेखि म आग्रह गर्न चाहन्छु, यहाँहरूले चाहिँ परमेश्वरको वचनलाई तपाईँले सुन्न पनि सक्नुहुन्छ है। हामी सबैजना मिलेर फिलिपीको पुस्तक अध्याय 4 को त्यसको 1 पददेखि लिएर 4 पदसम्मलाई हामी हेर्नेछौँ। म 1 पद पढिदिन्छु, हजुरहरू 2 पद पढिदिनु होला र 4 पद चाहिँ हामी सबैजना मिलेर एक साथ पढ्नेछौँ। र पढ्दाखेरि चाहिँ मैले प्रायः भन्ने गर्छु, हामीले एकले अर्कालाई कुरेर पर्खेर पढ्ने प्रयास गर्नेछौँ। मैले भन्ने गर्छु, यहाँ पुरस्कार चाहिँ पाउँदैन, त्यही कारण हामी सबैले संयमता अपनाउनेछौँ। ल, यहाँनिर फिलिपीको पुस्तक अध्याय 4 को 1 मा यसरी लेखेको छ, यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरा आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो। 3 मा यसो लेखेको छ, विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेन्ससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको छ। 4 सबैजना मिलेर पढ्नेछौँ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। सबैले भन्नु आमेन। ल, हामी छोटो प्रभुलाई यो प्रभुको वचनको लागि प्रभुलाई धन्यवाद दिनेछौँ र यहाँ सबैजना आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। यहाँ वचनको लागि प्रार्थना भइसकेको कारणले चाहिँ म अगाडि बढ्दिनँ है। ल, हामीले भर्खरै हेरेको पुस्तक चाहिँ फिलिपीको पुस्तक हो। त्यसको 4 अध्यायको हामीले 1 देखि 4 पदसम्म राम्रोसँगले यसमा पढेका छौँ। यहाँ मजाले लेखेको छ, तपाईँले राम्रोसँगले पढ्नु भएको छ होइन? हामी सबैजनाले यहाँनिर पढेका छौँ। यो प्रेरित पावलले एकदमै राम्रोसँगले यहाँनिर मेरा भाइहरू भनेको छ। मेरा भाइहरू भन्ने बित्तिकै चाहिँ भाइहरूलाई मात्रै भन्ने कुरा होइन, तर सम्पूर्ण है फिलिपीमा भएका सबै दाजुभाइ, दिदी बहिनीहरू, भाइ बहिनी सबैलाई चाहिँ सम्बोधन गर्दै यो पत्र लेखिरहनु भएको छ होइन? यो पत्र लेखिरहनु भएको छ। अनि विगतको समयहरूमा हामीले विभिन्न टपिकहरूमा, विभिन्न विषयहरूमा के भन्छ त्यसमा रहेर चाहिँ परमेश्वरको वचनलाई हामीले हेर्दै थियौँ, पढ्दै थियौँ होइन? हेर्दै थियौँ, पढ्दै थियौँ, विचार गर्दै थियौँ, सिक्दै पनि थियौँ। यो फिलिपीको पुस्तकको सम्पूर्ण यसको सारांश नै आनन्दको हो है। आनन्द मनाउनु, आनन्द गर्नु भन्ने कुरा चाहिँ हामी पाउँदछौँ है। त्यही कारण चाहिँ यो फिलिप्पीको पुस्तक मलाई पढेको खण्ड फिलिप्पीको पुस्तक 4 अध्यायको 1 देखि 4 पदलाई हामी क्रमबद्ध रूपमा है राम्रोसँगले बुझ्दै जानको निम्ति जाने र यसलाई सिक्ने हो भनेदेखि चाहिँ हामी त्यसको केही कुरा अगाडि हेर्नेछौँ र त्यसपछि हामी अगाडि बढ्दै बढ्दै हामी जानेछौँ। ल हेर्नुहोस् त, अघिल्लो हप्ता हामीले परमेश्वरको वचन स्वर्गीय नागरिक हुनुमा आनन्द भन्ने विषयमा हेरेका थियौँ। हो कि भन्नुहोस् त? हो कि भन्नुहोस् त? यो कसले वचन बाँड्नु भएको थियो? ओके, हामीले गएको हप्तामा चाहिँ स्वर्गीय नागरिक हुनुमा आनन्द अथवा स्वर्गको नागरिकता पाएको कुरामा हामी चाहिँ खुसी मनाउनुपर्छ, आनन्द मनाउनुपर्छ भन्ने विषयलाई हामीले हेरिरहेका थियौँ। यस खण्डमा हामीले यसकारण भन्ने शब्दबाट सुरु भएको हामी पाउँछौँ। हेर्नु त त्यहाँनिर है, यो खण्डलाई तपाईँले हेर्नुभयो भनेदेखि 4 अध्याय 1 चाहिँ यसकारण भन्ने शब्दबाट सुरु भएको छ। फिलिप्पीको पुस्तकलाई हेर्ने हो भनेदेखि अध्याय 3 को 1 देखि 21 पदलाई हामीले हेर्ने हो भनेदेखि त्यहाँ के पाउन सक्छौँ भनेदेखि मुख्य रूपमा चाहिँ त्यहाँ ख्रिस्टमा विश्वास है, त्यो 3 अध्यायको 1 देखि 21 पद डल्लै पुरैलाई हामीले एकदमै समराइज गर्ने हो भनेदेखि चाहिँ येशूमा विश्वास दह्रोसँग गर्नुपर्छ, साँचो धार्मिकतालाई हामीले पक्रिनुपर्छ र आत्मिक लक्ष्यबारे जुन लक्ष्यको कुरा बताएको छ त्यो लक्ष्यमा हामी चाहिँ पुग्नुपर्छ भन्ने शिक्षामा आधारित चाहिँ हामी 3 अध्यायको होइन 3 अध्यायको 1 देखि 21 सम्म हामीले पाउन सक्छौँ। र गएको हप्तामा हामीले पद 17 देखि 21लाई हामीले हेरेका थियौँ। यसलाई हेर्दाखेरि चाहिँ त्यहाँ के पाउँछौँ भन्दा हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ है। यसकारण हामी स्वर्गीय नागरिक हुनुमा एकदमै के हो छ, आनन्द मनाउनुपर्छ भनेर प्रेरित पावलले त्यो कुरामा त्यहाँनिर बताउनु भएको हामी पाउँदछौँ। त्यसपछि अब आज हामी हेर्नेछौँ, तर आज हामीले हेर्न लागेको शब्द विषय चाहिँ के हो त भन्दा स्रोतलाई चिन्नुको आनन्द हो। के हो रे? स्रोतलाई चिन्नुको आनन्द। फेरि सबैले एकचोटि भन्नुहोस् त, स्रोतलाई चिन्नुको आनन्द भन्ने विषयमा आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। जो व्यक्ति स्वर्गको नागरिक भएको छ है, जो व्यक्ति स्वर्गीय नागरिक भएको कुरामा आनन्दित मनाउँछ भनेदेखि त्यो व्यक्तिले त्यो स्रोतलाई पनि चिन्छ है प्रियहरू। त्यो स्रोत के हो भन्ने कुरा उसले थाहा गर्न सक्दछ र यसैको बारेमा, यसैको विषयलाई लिएर आज हामी सबैजना परमेश्वरको वचनलाई हामी हेर्दै हेर्दै जानेछौँ। अब आउनुहोस् हामी सबैजना मिलेर स्रोतलाई चिन्नुको आनन्द भनेको के हो त? स्रोतलाई चिन्नुको आनन्द भनेको के हो, त्यस विषयमा हामी राम्रोसँगले यसलाई हेर्नेछौँ। अब स्रोत भनेको के हो त तपाईँको विचारमा? यहाँहरूको विचारमा स्रोत भनेको के हो? इङ्ग्लिसमा सोर्स भन्छ। स्रोत भनेको के होला? हजुर, आउने बाटो। मार्था आन्टी के होला स्रोत भनेको? त्यही हो। यता दाजुभाइहरू कसैलाई थाहा छ स्रोत भनेको के होला? यता दिदीबहिनीहरूलाई ल यहाँलाई थाहा भए पनि भन्नुभएको छैन, यदि थाहा छैन भनेदेखि चाहिँ अब सुन्नुहोस्। स्रोत भनेको एउटा यस्तो कुरा हो जो चाहिँ हामीले उदाहरणको रूपमा यसो हेर्न सक्छौँ। पानी आउने, त्यो पानी आउनेको स्रोत के हो भन्दा मुहान हो। के हो रे? मुहान हो। तपाईँ हाम्रो घरमा धारा छ कि छैन? त्यो धारामा पानी आउँछ कि आउँदैन? तर त्यो पानी आउने त्यसको स्रोत चाहिँ कहाँ छ रे? मुहान हो नि त, हो कि भन्नुहोस् त? त्यसको स्रोत त मुहान हो नि त। हो, त्यो मुहानबाट चाहिँ त्यो पानी लिएर आउँछ मान्छेले। त्यसको स्रोत भनेको खोला हुनसक्छ, मुहान हुनसक्छ, समुद्र हुनसक्छ। त्यहाँबाट चाहिँ मानिसले पानीले तानेर ल्याएर ट्याङ्कीमा, ठुलो ट्याङ्कीमा त्यसमा उनीहरूले प्रिजर्भ गरेको हुन्छ, त्यसमा जम्मा गरेर राखेको हुन्छ र त्यसपछि तपाईँ अनि हाम्रो घर घरको धारामा उनीहरूले बेला बेलामा समय अनुसार उनीहरूले पठाउने गर्छ। त्यही पानीको स्रोत चाहिँ के हो रहेछ? मुहान हो रहेछ। अथवा तपाईँ समुद्र लिन सक्नुहुन्छ, खोला लिन सक्नुहुन्छ। समुद्रको पानी त खासै पिउन योग्यको त हुँदैन, कतिले त्यसलाई नै रिफाइन गरेर पनि पिउने गर्दछन्। तर हाम्रो नेपालमा चाहिँ प्रायः खोलाहरू पाउँछौँ, नदीहरू पाउन सक्छौँ। त्यसलाई चाहिँ जस्तो मुहानलाई चाहिँ हामी स्रोत भनेर पनि हेर्न सकिन्छ। प्रियहरू, बुझ्दै हुनुहुन्छ नि? त्यो चाहिँ स्रोत हो क्या है, स्रोत हो। जो मान्छेले स्रोतको कुरा है, हामीले जीवनमा पाएको आनन्दको स्रोत भन्ने कुराहरू थाहा पाउँछ, त्यो मान्छे जीवनभरि नै आनन्दित हुन सक्छ। आनन्द भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ। आनन्दको परिभाषा के रहेछ भन्दा हर्ष, उल्लास, होइन, प्रसन्नता, खुसी हुनु भन्ने अर्थ चाहिँ आनन्दको त्यो एक प्रकारको यसको परिभाषित शब्दहरू चाहिँ त्यो पनि हो भनेर हामीले बुझ्न सकिन्छ प्रियहरू। बुझ्दै हुनुहुन्छ नि? त्यही भएको कारण चाहिँ तपाईँ खुसी हुन चाहनुहुन्छ भने, तपाईँ हर्ष उल्लास गर्न चाहनुहुन्छ भने चाहिँ, तपाईँ प्रसन्न हुन चाहनुहुन्छ भनेदेखि चाहिँ स्रोतलाई चिन्नु एकदमै आवश्यकता छ। केलाई चिन्नु आवश्यकता छ अरे? स्रोतलाई चिन्न आवश्यकता छ। त्यो खुसी, आनन्द, हर्ष, प्रसन्नताको स्रोत चाहिँ के हो त? त्यसको स्रोत चाहिँ कहाँ छ त? त्यसको बारेमा आज हामी प्रभुको वचन हेर्दा गइरहेका छौँ। हेर्नुहोस् त, आज हामी संसारको हेराइमा र स्वर्गीय हेराइ, सांसारिक हेराइ र स्वर्गीय हेराइको हेराइमा स्रोत, आनन्दको स्रोत चाहिँ यसको महत्त्व, यसलाई पाएपछि मान्छेहरू कसरी उनीहरू आनन्दित हुन सक्छन् त भन्ने कुरालाई चाहिँ विशेष गरी हामी हेर्नेछौँ है त। आज हामी संसारको हेराइ र स्वर्गीय हेराइमा स्रोतको महत्त्व र यसबाट पाइने आनन्द कस्तो हुन्छ भन्ने कुरा चाहिँ आज हामी हेर्न गइरहेको छौँ। सबभन्दा पहिला सुरुमा चाहिँ संसारको हेराइमा त्यो स्रोत कहाँबाट पाउँछ त? संसारको हेराइमा स्रोत र त्यो स्रोतबाट पाउने आनन्द चाहिँ यस्तो छ है, हेर्नु है त। संसारले यो स्रोतलाई प्राय भौतिक र मानवीय आधारमा केन्द्रित भई हेर्ने गर्दछ प्रियहरू, होइन? मान्छेको यो हामी संसारमा छौँ, हामी सबैजना संसारमा छौँ र सांसारिक दृष्टिकोणले चाहिँ के हो भन्दा मान्छेहरू खुसी हुन चाहन्छ, खुसी हुन्छन्, आनन्द हुन्छन्, प्रसन्न हुन्छन्, हर्ष उल्लास हुन्छन्। उनीहरूको नजरमा चाहिँ के रहेछ भन्दा चाहिँ उनीहरूको भौतिक कुरामा उनीहरू प्रायः खुसी हुन सक्छन्, आनन्द मनाउन सक्छन्, होइन? उनीहरूको केन्द्रबिन्दु नै भौतिक कुरामा मानवीय आधारमा उनीहरू केन्द्रित हुन्छन्, होइन? एक प्रकारले हेऱ्यो भनेदेखि चाहिँ। अर्को चाहिँ के हो भन्दा उनीहरूको अर्को एउटा कुरा, उनीहरूको केन्द्र अथवा तिनीहरूको त्यो एउटा सोर्स, तिनीहरूको त्यो के भन्छ मुहानलाई उनीहरूले केमा उनीहरूले राख्दो रहेछ भनेदेखि चाहिँ धन सम्पत्तिमा उनीहरूले आफ्नो मुहानलाई, आफ्नो सोर्स, आफ्नो स्रोतलाई उनीहरूले बनाउँछ। सांसारिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ आर्थिक स्रोतको सफलता, स्रोतको सफलता नै सबै कुराको स्रोत हो भनेर उनीहरूले मानिलिन्छन् प्रिय। यो सांसारिक दृष्टिकोणले हेर्ने हो है त। उनीहरू म एकदमै आनन्दित हुन चाहन्छु, खुसी हुन चाहन्छु भने चाहिँ मसँग धन सम्पत्ति हुनुपर्छ, मसँग आर्थिक हुनुपर्छ, आर्थिक स्रोत नै सबै कुराको सफलता हो भनेर चाहिँ उनीहरूले मानिलिने गर्छ। संसारले यो कुराहरूमा चाहिँ उनीहरूले मैले चाहिँ यी सबै कुरा मसँग छ भनेदेखि चाहिँ म खुसी हुन सक्छु, म आनन्दित हुन सक्छु भन्ने कुरा चाहिँ उनीहरूले मानिलिन्छ, उनीहरूले त्यो कुरामा विश्वास गर्छन्। अर्को कुरा चाहिँ यदि उनीहरूसँग शक्ति छ, उनीहरूसँग पद छ र प्रतिष्ठाहरू छ, होइन, यी सबै कुरालाई चाहिँ उनीहरूले जीवनको आधार बनाउँछ है, एउटा जीवनको आधार बनाउँछ र त्यही कुरालाई चाहिँ यो सबै कुराको स्रोत चाहिँ यही नै हो भनेर उनीहरूले मानिलिन्छन् प्रियहरू। यो सबै कुरा चाहिँ सांसारिक दृष्टिकोण हो। विज्ञानका कुराहरूमा, होइन, विज्ञानको कुरामा, प्रविधिका कुराहरूमा, मानव बुद्धिका कुराहरूमा, मान्छेको मानवीय बुद्धिको कुराहरूमा, होइन, यस्ता यस्ता कुराहरूमा चाहिँ मैले खुसी पाउन सक्छु, म आनन्दित हुन सक्छु, होइन, यो सबै कुराको समाधानको स्रोत चाहिँ यी कुरा नै हो भनेर उनीहरूले मानिलिन्छन् प्रियहरू। उनीहरूले त्यो कुरामा उनीहरूले विचार गर्छन्, ओहो सबै कुराको स्रोत चाहिँ यही नै हो। संसारको दृष्टिकोणमा चाहिँ यदि म खुसी हुन चाहन्छु भनेदेखि चाहिँ यो कुरा चाहिँ ममा हुनुपर्छ, यो कुरा ममा भयो भनेदेखि चाहिँ यही कुराले मलाई के दिन्छ, आनन्द दिन सक्छ, खुसी दिन सक्छ। मेरो आनन्दको स्रोत चाहिँ धन सम्पत्ति हो, मेरो आनन्दको स्रोत चाहिँ आर्थिक हो, मेरो आनन्दको स्रोत चाहिँ शक्ति, पद, है, यी सबै कुराहरू चाहिँ मेरो आनन्दको स्रोत हो है भनेर चाहिँ यस्ता कुराहरू उनीहरूले विचार गर्दछन्। अर्को कुरा चाहिँ आफ्नै क्षमतामा, आफ्नै प्रयासमा भरोसा गर्ने यस्ता कुरा पनि छ है। आफ्नै क्षमतामा, आफ्नै बलमा, बुद्धिमा, प्रयासमा उनीहरू के गर्छ, भरोसा गर्ने, होइन, म आफ्नै बलमा खुसी हुन सक्छु भन्ने प्रकारको मानवीय स्वभाव, मानवीय विचार चाहिँ यो सांसारिक दृष्टिकोणमा चाहिँ हेर्न हामी सकिन्छ प्रियहरू है त। र आफूले गरेका सब उपलब्धि र सुखलाई आनन्दको स्रोत हो भनी उनीहरू ठान्दछन्। यो सबै कुरा चाहिँ के भन्दा सांसारिक दृष्टिकोणले हेर्ने नजरहरू हो। उनीहरूको नजर, उनीहरूको हेराइ चाहिँ के हो भन्दा म यदि खुसी हुन चाहन्छु, मैले खुसी प्राप्त गर्न चाहन्छु भनेदेखि चाहिँ, म हर्ष हुन चाहन्छु भनेदेखि, म प्रसन्न हुन चाहन्छु भनेदेखि, म आनन्द मनाउन चाहन्छु भनेदेखि चाहिँ मसँग धन सम्पत्ति हुनुपर्छ, मसँग आर्थिक हुनुपर्छ, यी सबै कुराले मलाई सफलता ल्याउँछ, मसँग यदि शक्ति छ, मसँग पद छ, प्रतिष्ठाहरू छ भने यी सबै कुराको आधार हो। यी सबै कुराको आधारको स्रोत नै यी कुराहरू हुन्। विज्ञानका कुराहरूमा मसँग छ, मैले सबै कुरा जानेको छु, प्रविधिका कुराहरू, मानवीय बुद्धिका कुराहरू मसँग छ भनेदेखि चाहिँ यो सबै अन्तिमको स्रोत नै यही नै हो, होइन? र आफ्नो क्षमतामा, आफ्नो बलमा, बुद्धिमा, सबै कुरामा प्रयास गर्छन् र त्यही कुरामा भरोसा गर्छन् भनेदेखि पनि मैले पाउने स्रोत चाहिँ यही नै हो भनेर उनीहरूले विचार गर्छन् र आफूले गरेको सबै उपलब्धि र सुखलाई नै आनन्दको स्रोत हो भनेर सांसारिक दृष्टिकोणले चाहिँ यस्ता यस्ता कुरामा उनीहरूले विचार गर्ने गर्छन् प्रियहरू। र कतिचोटि चाहिँ हामीलाई पनि चुनौती छ प्रियहरू। प्रभुको वचनले भन्छ प्रभुमा सधैँ आनन्द गर। केमा अरे? प्रभुमा। संसारमा भनेर यहाँ प्रेरित पावलले भनेको छ र संसारको दृष्टिकोणले जुन प्रकारको यो अहिले स्क्रिनमा हामीले देखेका छौँ त्यो कुरामा आनन्द पाउँछौँ, त्यो कुरामा खुसी पाउँछौँ, त्यो कुरामा हामी प्रसन्न हुन सक्छौँ भनेर प्रेरित पावलले जोड दिएर भन्नुभएको छ र तर केमा अरे? केमा अरे? प्रभुमा भन्नुभएको छ। केमा अरे? प्रभुमा भनेर उहाँले भन्नुभएको छ प्रियहरू। तर हामी पनि कहिलेकाहीँ के गर्छौँ भनेदेखि हामीलाई यो थाहा छ प्रभुमा हामीले आनन्द मनाउन सक्छौँ, आनन्द प्राप्त गर्न सक्छौँ भन्ने सत्यतालाई थाहा पाउँदा पाउँदै पनि धेरैचोटि हामी स्क्रिनमा देखेको कुरामा भर पर्न सक्छौँ प्रियहरू। हामी भर परी पठाउँदछौँ प्रियहरू। यही नै हो मेरो आनन्दको स्रोत चाहिँ, यही नै हो मेरो आनन्दको स्रोत हो। यही कुरामा मैले के गर्नुपर्छ, लागि पर्नुपर्छ भनेर चाहिँ हामी आत्मिक रूपमा बढ्ने विश्वासीहरू पनि बेला बेलामा यही कुरामा हामी बेसी ध्यान केन्द्रित दिइरहेका हुन्छौँ। तर प्रभुको वचनले भन्छ यी सबै कुराहरू चाहिँ क्षणिक मात्रै हुन्। कस्तो हो अरे? क्षणिक हो। सबै कुरा बितेर जान्छ। येशूको दोस्रो आगमन अनि यी सबै कुरा रहँदैन। यो सबै कुराहरू चाहिँ एक दिन नष्ट भएर जान्छ। तर हामीले विचार गर्नुपर्ने के हो भन्दा प्रभुमा आनन्द गर्नुपर्छ। के कसमा अरे? प्रभुमा है, प्रभुमा भन्ने कुरा छ। अर्को कुरा चाहिँ हामी हेर्नेछौँ स्वर्गीय हेराइको स्रोत कस्तो हो त भन्दाखेरि चाहिँ जो मान्छेले चाहिँ स्वर्गीय नागरिक चाहिँ मसँग छ भनेर उनीहरूले मानिलिन्छ। अघिल्लो पाठ अनुसार चाहिँ म चाहिँ यहाँको होइन, यद्यपि यो संसारमा म छु। हामीलाई यो संसारमा पाएको नागरिकता पाउँदा त कति खुसी लाग्छ, लाग्दैन र? स्वर्ग अब मेरो छोरी अक्सर अहिले नागरिकता छैन, टेन्सन भएको छ उसलाई। बेला बेलाले भन्छ आपा मेरो नागरिकता बनाइदिनुपर्छ है भनेर उहाँले भनिरहेको छ, होइन? अनि बनाइ पनि दिन्छ उसको नागरिकता। अहिलेसम्म अलिकति आधी खुसी छ आधी बेखुसी छ, किनकि नागरिकता पाएको छैन नि त। एक दिन उसलाई गएर नागरिकता बनाइदिएपछि ऊ एकदमै गदगद खुसी हुन्छ क्या, किनभनेदेखि अब ऊ नेपालको नागरिक हो, किन भन्नुहोस् त। अब हाम्रो राष्ट्रिय परिचय पत्र हामीले बनाएको थिएनौँ होइन। मेरो श्रीमतीले 2082 सालमै त्यो अनलाइनबाट भरेको थियो। हामी 2083 सालमा गयौँ, हिजो गएको थियौँ क्या होइन। यहाँ ललितपुरमा गयौँ, त्यहाँ त मिलेन, उता कता जानुपर्ने रहेछ। त्यहाँ गएको तपाईँ 82मा भर्ने 83मा आउने त भनेर भन्नुभयो क्या होइन। ला हुँदैन कि क्या जस्तो पनि लाग्यो हामीलाई एकछिन त, तैपनि त्यहाँ जानुहोस् भनेर मेरो श्रीमतीजीले चाहिँ प्रभु होस् है, प्रभु होस् है भनेर प्रार्थना गरिरहेको थियो होइन। साँच्चै उसको प्रार्थना प्रभुले सुन्नु पनि भयो। भित्र गयौँ, सर साइन गर्नुभयो, उता बस्नु भने फोटोसोटो खिच्यो, टाढो गऱ्यो, टक्क आएपछि नम्बर यो है भनेपछि मलाई कति खुसी लागेको थियो क्या। मेरो श्रीमती पनि खुसी हुनुभएको थियो कि। भनेपछि राष्ट्रिय परिचय पत्रको नम्बर पाउँदा हामी कति खुसी हुन्छौँ संसारमा क्या। भनेपछि जो मान्छेले यो विश्वास गर्छ कि स्वर्गीय मेरो नागरिकता त स्वर्गमा छ, पवित्र आत्माले बहिन राख्नु भएको छ भनेर यदि त्यो मान्छेले विश्वास गर्छ भनेदेखि चाहिँ त्यो मान्छेको जीवनमा अब के हुन्छ, आनन्दले बास गर्दछ। अनि उसको हेराइमा के हो त भन्दा के हुन्छ भन्दा चाहिँ स्वर्गको नागरिकता उसको हेराइको दृष्टिकोण के भन्दा चाहिँ अब के हुन्छ, परमेश्वर नै सबै कुराको स्रोत हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ भनेर त्यो नजरले हेर्ने काम गर्छ प्रियहरू है त होइन। स्वर्गीय हेराइमा स्रोतको अर्थ चाहिँ के रहेछ भन्दा परमेश्वर, त्यो स्रोत चाहिँ परमेश्वर आफै हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरामा यी मानिसहरूले चाहिँ विश्वास गर्ने गर्दछन्। त्यो चाहिँ हामीहरूमा पर्नुपर्छ। हामी भोग मण्डलीको मान्छे चाहिँ विश्वासीहरू चाहिँ पर्नुपर्छ प्रियहरू। हामी शङ्काको मा बस्ने होइन, हामी सबैजना विश्वासी चाहिँ यसमा पर्नुपर्छ होइन। हामी यो व्यक्तिले अथवा विश्वासीले परमेश्वर नै जीवनको स्रोत हुनुहुन्छ, उहाँ नै प्रेमको स्रोत हुनुहुन्छ, उहाँ नै शान्तिको स्रोत हुनुहुन्छ, उहाँ नै मूल आशाको केन्द्र हुनुहुन्छ, उहाँ नै स्रोत हुनुहुन्छ भनेर स्वर्गीय हेराइको मानिसहरूले स्वर्गीय दृष्टिकोणले यो कुरा पत्ता लगाउँछ भनेदेखि चाहिँ हामी सबैजना भोग मण्डलीको विश्वासीले चाहिँ के विचार गर्नुपर्छ भनेदेखि चाहिँ हामीहरूको जीवनको सम्पूर्ण कुराको स्रोत चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर यीशु ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सबैजनाले मानिलिनुपर्छ, विश्वास पनि हामीले गर्नुपर्छ। अर्को कुरा चाहिँ परमेश्वरलाई चिन्नु, उहाँलाई भनेको परमेश्वरलाई यीशु ख्रीष्टलाई चिन्नु नै साँचो ज्ञान र बुद्धिको सुरुवात हो भनेर हामी सबैजनाले के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। किनकि यो सबै कुराको स्रोत को हुनुहुन्छ? परमेश्वर आफै हुनुहुन्छ प्रियहरू।
त्यही भएर हामीले चाहिँ के विचार गर्नुपर्छ भनेदेखि साँचो ज्ञान, बुद्धि, यी सबै कुराको सुरुवात र सबै कुराको स्रोत चाहिँ नि परमेश्वर स्वयं नै हुनुहुन्छ है। उहाँको सम्बन्धमा यस्ता आनन्द र शान्ति छ है, त्यो प्राप्त हुन्छ, हामीले पाउन सक्छौँ। सांसारिक कुरामा हामीले क्षणिक मात्रै पाउन सकौँला, तर त्यो एकदमै अनन्त उहाँको सम्बन्धमा स्थायी के स्थायी र अनन्त शान्ति जब पाउँछौँ त्यो चाहिँ परमेश्वरमा मात्रै पाउन सक्छौँ, किनकि त्यो सबै शान्ति दिने र आनन्दको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ भनेर स्वर्गीय हेराइको दृष्टिकोण चाहिँ यसरी हामी पत्ता लगाउन सकिन्छ। र जीवनको उद्देश्य र पहिचान परमेश्वरमा नै भेटिन्छ होइन, किनकि यो सबै जीवनको उद्देश्यको स्रोत पनि परमेश्वर आफै हुनुहुन्छ, यसको पहिचान परमेश्वरमा भेटिन्छ भन्ने यो सबै कुराको स्रोत नै परमेश्वर आफै नै हुनुहुन्छ है त। सबै आशिष, क्षमता र अवसरको श्रेय परमेश्वर आफै हुनुहुन्छ। यो सबै कुरा हामी परमेश्वरलाई दिनुपर्छ, किनकि सबै कुराको स्रोत परमेश्वर आफै हुनुहुन्छ। हालेलुया, परमेश्वर आफै नै हुनुहुन्छ प्रियहरू है। त्यही कारण चाहिँ तपाईँ अनि म होप मण्डलीको विश्वासी भइसकेपछि चाहिँ यो स्वर्गीय हेराइमा जुन स्रोतको कुरा गरेको छ, यसले के बताउँछ भनेदेखि सबै कुराको स्रोत चाहिँ नि परमेश्वर आफै हुनुहुन्छ। हालेलुया। सांसारिक दृष्टिको चाहिँ के हो भन्दा त्यो सबै कुराहरू आर्थिक, भौतिक, धन सम्पत्ति, मान, प्रतिष्ठा, इज्जत सबै कुराहरू हामीले प्राप्त गर्छौँ यो संसारमा बस्दाखेरि। त्यो राम्रो पनि हो, त्यसलाई नराम्रो भन्न मिल्दैन। तर एउटा कुरा तपाईँले याद गर्नुपर्छ, मैले याद गर्नुपर्छ, त्यो कुरा अनन्तता चाहिँ छैन है। त्यो कुराले हामीलाई शान्ति क्षणिक दिन सक्छ, सुख क्षणिक दिन सक्छ, तर हामीले अनन्तता, स्थायी शान्ति हामीलाई दिन सक्दैन प्रियहरू। त्यही कारण हामीहरूको ध्यान केन्द्रित चाहिँ कहाँ हुनुपर्छ भन्दा चाहिँ परमेश्वरमा हुनुपर्छ, त्यो कुरा हुनुपर्छ, किनकि सबै कुराको स्रोत धन सम्पत्ति, मान, इज्जत, प्रतिष्ठादेखि लिएर अनन्त जीवन, साँचो ज्ञान, बुद्धि, स्थायी शान्ति, उद्देश्य, आशिष, क्षमता, अवसर सबैको स्रोत चाहिँ को हुनुहुन्छ रे? को हुनुहुन्छ? परमेश्वर आफै हुनुहुन्छ। त्यही कारण परमेश्वर आफै सबै कुराको स्रोत हुनुभएको कारणले गर्दाखेरि नि हामीले यो कुरालाई विश्वास गर्नुपर्छ। जब तपाईँ अनि मैले चाहिँ यो सबै कुराको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई मानिलिन्छौँ, विश्वास गर्छौँ, तब तपाईँ अनि मेरो जीवनबाट त्यो आनन्द चाहिँ फ्लो भएर जानेछ, त्यो आनन्द बगेर जानेछ, हर्ष बगेर जानेछ, खुसी बगेर जानेछ, प्रसन्नता तपाईँ र मेरो जीवनबाट बगेर जानेछ प्रियहरू। हामी सधैँ खुसी हुन सक्छौँ, आनन्द मनाउन सक्छौँ, हर्षित हुन सक्छौँ प्रियहरू है। यो खण्डले हामीलाई त्यही कुरा बताउँदैछ प्रियहरू है त, किनकि सबै कुराको स्रोत चाहिँ परमेश्वर आफै हुनुहुन्छ। यो कुरामा विश्वास गर्नुपर्छ र है पूर्ण रूपमा हामीले यो कुरामा उहाँमा नै हामीले के हुनुपर्छ, विश्वास गर्नुपर्छ है त। यसकारण प्रेरित पावल भन्नुहुन्छ, आज मानिसहरू आनन्दको स्रोत धेरै ठाउँमा खोजी हिँड्छन्। जस्तै अघि पनि भनेको छ, धन सम्पत्ति, मानव प्रतिष्ठा, सफलता, सम्बन्ध र भौतिक सुख सुविधामा चाहिँ मानिसहरूले चाहिँ आफ्नो आनन्दको स्रोत चाहिँ यही कुरामा छ भनेर मान्छेहरू हिँड्छन्। यो कुरा नराम्रो होइन, तर यो नै अनन्तता चाहिँ होइन, स्थायी पनि होइन, यो अस्थायी हो। प्रभुले हामीले आशिष स्वरूप दिनुहोला, तर यो चाहिँ अस्थायी हो, स्थायी चाहिँ होइन। अनन्तता चाहिँ परमेश्वर आफै सबै कुराको स्रोत हुनुहुन्छ है त। त्यही कारण चाहिँ हामीले यो मैले बताइसकेको छु। त्यही कारण चाहिँ हामी सबैले थाहा पाउनुपर्ने कुरा सबै कुराको स्रोत चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ होइन त। प्रेरित पावल जेलमा हुनुहुन्थ्यो, न त्यहाँ स्वतन्त्रता पनि थिएन, त्यहाँ कुनै सुख सुविधा पनि थिएन, अनिश्चितता भन्ने कुरा त्यहाँनिर थियो। तैपनि उसले सबै कुराको स्रोत चाहिँ, आनन्दको स्रोत चाहिँ परमेश्वर आफै हुनुहुन्छ, आनन्दको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, आनन्दको स्रोत चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले राम्रोसँगले त्यो कुरा थाहा छ है। तर पनि उसले फिलिपीका विश्वासीलाई बारम्बार के भनेको छ, आनन्द गर, आनन्दित रहो भनेर उसले भनेको छ। त्यो कारण के हो थियो भन्दा उनको त्यो कारण एउटै थियो कि आनन्दको स्रोत चाहिँ जस्तोसुकै त्यो कठिन परिस्थिति, त्यो कठिन परिस्थिति थिएन, तर सबै कुराको स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर आफै हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ भन्ने कुरामा उसले एकदमै दृढ विश्वास राखेको थियो प्रियहरू। त्यही भएर उसले जेलमा भए पनि, कष्टको बेलामा पनि उसले आनन्द मनाउन सक्यो प्रियहरू। ऊ खुसी हुन सक्यो, ऊ एकदमै हर्षित हुन सक्यो, प्रसन्न हुन सक्यो। तपाईँ म भए हुन सकिन्थ्यो र? अहिले तपाईँ म आफै पनि किन नहो होइन, हामी जेलमा परौँ त हामी त यहाँ टेन्सन भएर ब्लड प्रेसर चाहिँ नि हाई भएर पनि के के भएर अघि नै फोन गरेर हामी कहाँ कहाँ के के गर्न सकिन्छ, हामीले हाम्रो उपाय, सांसारिक उपाय लगाउँथ्यौँ प्रियहरू। तर प्रेरित पावलले के बताएको कि प्रेरित पावल यहाँ हेर्नु नि त, उहाँ जेलमा हुनुहुन्थ्यो, उहाँमा कुनै पनि जीवनको अनिश्चितता त थियो, सुख सुविधाहरू त्यहाँनिर थिएन होइन, तरै पनि प्रेरित पावलले नि यो कुरो, प्रेरित पावललाई यो कुरा थाहा थियो कि खुसी र आनन्दको स्रोत चाहिँ मेरो प्रभु हुनुहुन्छ। यो सबै सांसारिक कुरा चाहिँ क्षणिक छन्, तर यो अस्थायी हो, यो अनन्तता होइन भन्ने कुरा चाहिँ प्रेरित पावललाई यो कुरा थाहा थियो। अनि हामीले पनि त्यो कुरा विचार गर्नुपर्छ। आज हामीले पनि त्यही कुरा विचार गर्नुपर्छ कि हामीहरूको आनन्द र खुसीको स्रोत, प्रसन्नताको स्रोत चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ, यीशु ख्रीष्ट आफै नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले पनि विचार गर्नुपर्छ। फिलिप्पी 4:1-4 अनुसार स्रोतलाई चिन्ने मान्छेहरू, आनन्दको स्रोतलाई चिन्ने व्यक्तिहरू, विश्वासीहरूमा तीन प्रकारको विशेषताहरू छन्। अब हामी त्यो कुराहरू पारै पार क्रमशुद्ध हामी क्रमैबद्धहरूमा हामीहरू हेर्दै हेर्दै जान सक्छौँ। पहिलो चाहिँ के हो भन्दा, ल हेर्नुहोस् त, एकचोटि सबैजनाले पढिदिनुहोस् त। हालेलुया। ल हेर्नु त, स्रोतलाई, आनन्दको स्रोतलाई चिन्ने व्यक्ति सधैँ प्रभुमा के रहन्छ? स्थिर रहन्छ। यहाँ लेखेको छ, यसकारण मेरा भाइहरू हो, म तिमीहरूलाई माया गर्दछु। के गर्दछु रे? माया गर्दछु र तिमीहरूलाई चाहना गर्दछु। तिमीहरू मेरो आनन्द के हौ रे? मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा के रह रे? स्थिर रह है भनेर प्रेरित पावलले भन्नुभएको छ। फिलिपीको मण्डलीलाई प्रेरित पावलले के भन्नुभएको छ भन्दा, म तिमीहरूलाई माया गर्दछु भनेर भन्नुभएको छ। भन्दा पहिलो वर्ड नै I love you भनेर भन्नुभएको छ। म तिमीहरूलाई माया गर्छु भनेर उहाँले भन्नुभएको छ। अर्को कुरा चाहिँ म तिमीहरूलाई चाहना गर्छु है, म तिमीहरूको चाहना गर्छु भनेर भन्नुभएको छ। अर्को कुरा चाहिँ तिमीहरू मेरो आनन्द र के हो रे? मुकुट हौ भनेर चाहिँ प्रेरित पावलले भन्नुभएको थियो। त्यसै त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरू के हो रे? कि तिमीहरू के हो रे? स्थिर रह है प्रभुमा। कसमा अरे? प्रभुमा स्थिर रह भनेर प्रेरित पावलले भन्नुभएको छ। सांसारिक हेराइको जुन दृष्टिकोणको जुन पाउने स्रोतमा उहाँले आनन्द मनाऊ भनेर भन्नुभएको छ र स्थिर रह भन्नुभएको छ र होइन नि, प्रभुमा भन्नुभएको छ। कसमा अरे? प्रभुमा तिमीहरू स्थिर रह भनेर चाहिँ प्रेरित पावलले भन्नुभएको छ। यहाँ एउटा शब्द चलाएको छ, त्यो के हो भन्दा स्थिर, प्रभुमा स्थिर रह। सबैले भन्नुहोस् त, प्रभुमा स्थिर रह। हेर्नु त यहाँ यही त प्रेरित पावलले भने प्रभुमा स्थिर रह, हैन? प्रेरित पावलले प्रभुमा स्थिर रह भनेर भन्नुभएको छ। अब के हो त, हैन? यहाँनिर उहाँले प्रेरित पावलले आफ्नो बलमा, आफ्नो परिस्थितिहरूमा, मानिसमा स्थिर रह भनेर उहाँले भन्नुभएको छैन, तर उहाँले भन्नुभएको छ प्रभुमा स्थिर रह भनेर चाहिँ प्रेरित पावलले भन्नुभएको छ। धेरैचोटि हामी विश्वासीहरू चाहिँ कहिलेकाहीँ हामीहरू आफ्नो बलमा हामी के गर्छौँ, हाम्रो बलमा मसँग बल छ भने हामी त्यो बलमा स्थिर रहन सक्छौँ, होइन? परिस्थितिहरूमा स्थिर रहौँला, अनि मानिसमा हामी आफ्नो विश्वास गरौँला, अनि त्यो कुरामा स्थिर रहौँला। तर प्रभुले प्रेरित पावलले भन्नुभएको छ यस्ता कुरामा होइन। उसले तिमीहरू मानिसमा आफ्नै बलमा, होइन, परिस्थितिहरूमा तिमीहरू स्थिर रह उहाँले भन्नुभएकै छैन। तर उहाँले के भन्नुभयो भन्दा चाहिँ प्रभुमा तिमीहरू सबैजना फिलिपीका मण्डलीले स्थिर रह है भनेर चाहिँ उहाँले भन्नुभएको छ है। यसको अर्थ यो हुन्छ कि विश्वासमा के हुनु? अटल रहनु, स्थिर रहनु। प्रभुमा स्थिर रहनु भनेको चाहिँ के हो भन्दा विश्वासमा के हो अरे? अटल रहनु भनेको हो कि विश्वासमा दृढ रहनु भनेर भन्नुभएको हो। अर्को चाहिँ परीक्षा आउँदा नआत्तिनु है। कुनै पनि सङ्कष्ट, कठिन परिस्थितिहरू, परीक्षाहरू आउँदा तिमीहरू कति पनि नआत्तालिनु, होइन, नआत्तिनु भन्नुभएको छ। सत्यबाट, सत्य कुराबाट तिमीहरू कति पनि पछि नहट्नु र सधैँ प्रभुमा जडा गाडेर अघि बढ्नु भनेर उहाँले फिलिपीका मण्डलीलाई भन्नुभएको छ प्रियहरू। र प्रभुमा स्थिर रहनुको अर्थ चाहिँ यो हो। आज फिलिपीमा भएको मण्डलीलाई मात्र होइन, होप मण्डलीका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू म लगायत हामी जति यहाँ भवनभित्र छौँ, परमेश्वरको वचनले हामीलाई पनि बताएको छ कि प्रभुमा स्थिर रहनु भनेको चाहिँ विश्वासमा स्थिर र अटल रहनु हो। हालेलुया। के तपाईँ म तयार छौँ? अर्को कुरा चाहिँ परीक्षाहरू आउँदा, कठिन परिस्थितिहरू आउँदा हामी के गर्नु हुँदैन अरे? नआत्तिने कुरा बताइरहनु भएको छ। जसरी प्रेरित पावललाई तपाईँले विचार गर्नुभयो, उहाँ जेलमा हुनुहुन्थ्यो, होइन, कठिन परिस्थितिहरू थियो, सेवा सुविधाहरू थिएन, एकदमै उहाँको जीवन नै अनिश्चिततामा थियो, हो कि न भन्नुहोस् त। तर पनि प्रेरित पावल आत्तियो त? उहाँ आत्तिनु भयो त? उहाँ कहिले पनि आत्तिनु भएन नि त। त्यही कारण यो शिक्षा, यो वचन आज हामीलाई पनि छ कि कुनै पनि कठिन परिस्थितिहरू, परीक्षाहरू, समस्याहरू हाम्रो जीवनमा आउँदाखेरि हामी पनि अत्तालिनु हुँदैन प्रियहरू हो। हामी कति पनि अत्तालिनु हुँदैन। तर के हो त्यसको विकल्प भन्दा सधैँ प्रभु येशू ख्रीष्टमा जडा गाडेर अघि बढ्नुपर्छ। हालेलुया।
सधैँ प्रभु येशू ख्रीष्टमा जडा गरेर अघि बढ्नुपर्छ। प्रेरित पावल पनि कहिले पनि अतालिनु भएको छैन। प्रभु येशू ख्रीष्टमा उहाँले आफ्नो विश्वासको जडा गाड्नु भएको थियो, स्थिर रहनु भएको थियो, स्थिर रहनु भएको थियो र प्रभुमा अघि बढ्नु भएको थियो। प्रियहरू, अझ तपाईँहरूले मलाई पनि यही शिक्षा छ कि हामी पनि कति पनि नअतालिकन परमेश्वरमा येशू ख्रीष्टमा जडा गाडेर स्थिर भएर हामीहरू अगाडि बढ्नुपर्छ। हालेलुया। के तपाईँमा तयार छौँ? अर्को कुरा, यसकारण हामीले हाम्रो जीवनको स्रोत र आधार प्रभु येशू ख्रीष्टलाई बनाउनुपर्छ। यदि हामीले बनाएका छौँ भने जसोसुकै कठिन परिस्थिति वा आँधी हाम्रो जीवनमा आए पनि आउँछ, तर हामी हल्लिनु सकौँला, तर ती कुराले हामीलाई ढाल्न चाहिँ सक्दैन है प्रियहरू, है। त्यो कुराले हामीलाई ढाल्न सक्दैन। कठिन परिस्थितिहरू, परीक्षाहरू, त्यस्ता त्यस्ता प्रकारको सबै कुराहरू हाम्रो जीवनमा आउँछ, हामीले हल्लाउँछ, तर यदि प्रभु हामी स्थिर भएका छौँ र थियौँ भनेदेखि र छौँ भनेदेखि चाहिँ त्यो कुराले हामीलाई ढाल्न चाहिँ सक्दैन। किनकि प्रभुको वचनले यसरी भन्छ पहिलो कोरिन्थीको पुस्तक 15:58 यसकारण मेरा प्रिय भाइ वा बहिनीहरू हो, सबैजना मण्डलीको विश्वासीहरू हो, प्रभुमा स्थिर र अटल रह। हालेलुया। परमेश्वरमा हामी स्थिर र अटल रहनुपर्छ भनेर परमेश्वरको वचनले भन्छ। त्यही कारण हामीहरू आत्तिनु हुँदैन, अत्तालिनु हुँदैन कठिन परिस्थितिहरू आउँदाखेरि। तर प्रभुमा यदि हामी स्थिर छौँ भनेदेखि चाहिँ नि प्रियहरू हो, कुनै पनि कुराले हामीलाई हटाउन सकिँदैन। आँधीले, हुरीले, समस्याले, परिस्थितिले, परीक्षाले हामीलाई हल्लाउन त सक्ला, तर हामीलाई ढाल्न चाहिँ नि सक्दैन प्रियहरू हो। किनकि यहाँ प्रभु वचनले भन्छ स्थिर र अटल प्रभुमा तिमीहरू रहो भनेर चाहिँ भनेको छ। अर्को कुरा कलस्सीको 2:7 भनेको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हौ भनेर कलस्सीको पुस्तकले पनि यहाँनिर बताएको छ। र यो पावलले कलस्सीमा भएको विश्वासले पनि त्यही कुरा बताएको, तिमीहरू चाहिँ के हो अरे, उहाँमा यीशुमा जरा गाडिएका, उहाँमा निर्माण भएको हुँदै र विश्वासमा दरिलो भएर तिमीहरू अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो बताएको थियो। त्यो भनेको चाहिँ अझ तिमीहरू पनि प्रभुमा स्थिर रहनुपर्छ भनेर चाहिँ प्रेरित पावलले फिलिपीको मण्डलीलाई नै भन्नुभएको छ, कोरिन्थीको मण्डलीलाई नै भन्नुभएको छ, कलस्सीको मण्डलीलाई नै उहाँले यसरी नै भन्नुभएको छ है त। यसकारण हाम्रो स्रोत धन सम्पत्ति, मानिस, पद, मान प्रतिष्ठा वा कुनै परिस्थितिमा होइन, तर हाम्रो जीवनको स्रोत केमा आधारित हुनुपर्छ? ख्रीष्ट येशूमा हुनुपर्छ। हालेलुया, हालेलुया। हाम्रो जीवनको स्रोत, हाम्रो आनन्दको स्रोत चाहिँ नि ख्रीष्ट येशूमा हुनुपर्छ र त्यो सबैको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। यदि येशू ख्रीष्ट हुनुभयो भनेदेखि चाहिँ, प्रभुमा स्थिर भयो भनेदेखि नै प्रियहरू, हामीहरूले साँच्चै त्यो आनन्द होइन, त्यो आनन्दको अनुभूति हामीले गर्न सक्छौँ प्रियहरू, होइन? त्यो आनन्दको अनुभूति हामीले गर्न सक्छौँ प्रियहरू, है। त्यो स्रोत, त्यो आनन्दको स्रोतले थाहा पाएर त्यसको अनुभूति गर्न सकिन्छ प्रियहरू, हामी आशिषित हुन सक्छौँ। दोस्रो चाहिँ, अब दोस्रोतिर जानेछु। दोस्रो चाहिँ सबैजना हामीले पढिदिनुहोस् त। ल आमेन। ल, जो मान्छे आनन्दको स्रोतलाई खोज्छ नि त्यो व्यक्तिले सम्बन्ध राख्ने र एकतामा बस्ने र एकतालाई खोज्ने काम चाहिँ त्यो व्यक्तिले गर्दछ। हेर्नुहोस् त, 2 र पद र 3 पदले यहाँ लेखेको छ, म इयोदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनको हो भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरा साथसाथै सुसमाचारको काममा क्लेमेन्ससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ के को पुस्तकमा लेखेको छ? जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुरा चाहिँ हामी यहाँनिर पाउँदछौँ प्रियहरू। हेर्नुहोस् त, इदोदिया र सुन्तुखेलाई प्रेरित पावलले के भन्नुभयो भन्दा चाहिँ प्रभुमा तिमीहरू के हो अरे, एउटै मनको हौ है भनेर आग्रह गरेको छ प्रियहरू। हो के हो अरे? प्रभुमा तिमीहरू के हो अरे, एउटै मनको हौ भनेर के गरेको छ? आग्रह गरेको छ। हेर्नुहोस् त यहाँनिर इदोदिया र सुन्तुखे भन्छ, यिनीहरू स्त्रीहरू थिए, तर साधारण विश्वासी यिनीहरू थिएनन्। उनीहरू सुसमाचारको सेवा पावलको सहकर्मी थिए प्रियहरू, है।
त्यो कुरा हामीले बुझ्नुपर्छ। यिनीहरू साधारण विश्वासी थिएन, यिनीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखेको छ भन्ने कुरा लेखेको छ। पावलको काममा सँगसँगै उनीहरू हातमा हात काँधमा काँध मिलेर सुसमाचारको कामको निम्ति यिनीहरू अगाडि बढेको छ प्रियहरू। पावललाई यिनीहरूले एकदमै एकदमै दिलो ज्यानले सक्दो उनीहरूले के अरे सुसमाचारको काममा उनीहरूले आफ्नो जीवनलाई नै यी स्त्रीहरूले पावललाई सघाएका थिए। क्लेमेस सँगसँगै यिनीहरूले सघाएका थिए प्रियहरू। तर उनीहरूमा के थियो भनेदेखि मतभेद थियो उनीहरूमा। तर उनीहरूको मतभेद चाहिँ के हो, कुनै पनि सिद्धान्तमा आधारित थिएन, तर विचारको मतभेद थियो प्रियहरू। बुझ्दै हुनुहुन्छ नि? यिनीहरू साधारण विश्वासी थिएन, उनीहरूको नाउँ जीवनको पुस्तकमा लेखेको छ भने वचनले नै भन्छ। र यिनीहरू स्त्रीहरूले विशेष गरी हेर्नुहोस् है, बाइबलमा धेरै स्त्रीहरू यस्ता छन् जसले प्रभुको काम अगाडि बढेको छ। यी स्त्रीहरूले चाहिँ पावलको सुसमाचारको काममा हातमा हात काँधमा काँध मिलाएर यिनीहरू अघि बढेको थियो। पावलको काममा उनीहरूले पनि यहाँ बाइबलमा त बताएको छैन, तर तपाईँले यसो विचार गर्ने हो भनेदेखि पावलले जुन सतावट भएको थियो उनीहरू पनि त्यो सतावट भोग्दै गएको थियो हुनुपर्छ मेरो विचारमा। त्यो चाहिँ मेरो विचारको कुरा गरेको थियो, विचार नपाए पनि यसो विचार गर्दाखेरि। तर कुरो के हो भनेदेखि चाहिँ जसरी पावलको काममा हातमा हात काँधमा काँध मिलाएर सुसमाचारको काममा यी स्त्रीहरू पावलको सेवामा उनीहरूले के सघाएका थियो, क्लेमेस सँगसँगै मिलेर होइन, यस्तो प्रकारले उनीहरू दौडेको थियो, यस्तो प्रकारले उनीहरू जोसिलो प्रकारले उनीहरू अगाडि बढेको थियो। तरै पनि के हो भन्दा उनीहरूको बिचमा के थियो भन्दा मतभेद थियो। के मतभेद भनेको के हो? कुरा नमिल्ने होइन र? एक्लै अर्काको कुरा नमिल्ने होइन र? मतभेद भनेको त्यही होइन र? साधारण भाषामा कुरा गर्ने भनेदेखि कुरा नमिल्नु के, विचार नमिल्नु भनेको के। अब मेरो विचार उसको विचार राख्दा नमिल्ने त्यही त हो नि होइन र? उनीहरूको सिद्धान्तमा थिएन, उनीहरूको बाइबलको विधान अनुसार कुनै के विचार छ, उनीहरूको मतभेद भनेको उनीहरूको कुरा नमिलेको सिद्धान्तमा थिएन, उनीहरूको विचारमा थियो प्रियहरू। अनि यसले हामीले के सिकाउँछ भनेदेखि प्रेरित पावलले उनीहरूलाई दोष लगाएको छैन, उनीहरूको विचार मिलेको थिएन, उनीहरूको मतभेद थियो, तर उनीहरूलाई कहिले पनि प्रेरित पावलले दोष लगाएको थिएन। बरु उनीहरूलाई के भन्नुभयो भनेदेखि चाहिँ तिमीहरू प्रभुमा एउटै मनको हौ है भनेर चाहिँ प्रेरित पावलले भन्नुभएको छ प्रियहरू, है त, भन्नुभएको छ। अब यहाँ पदले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ कहिलेकाहीँ प्रभुको सेवा गर्नेहरूको बिचमा पनि के हुनसक्छ? मतभेद हुनसक्छ, कुरा नमिल्न सक्छ प्रियहरू, होइन? के नमिल्न सक्छ अरे? कुरा नमिल्न सक्छ। अब यहाँ स्त्रीहरू बताएको छ। अब अनुसन्धानकर्ताले के बताएको रहेछ भन्दा चाहिँ स्त्री आमा, अब स्त्रीहरूले अथवा आमा दिदीबहिनीहरूले चाहिँ दिनमा 3000वटा वर्ड बोल्नुपर्छ अरे क्या। कति हजार अरे? 3000वटा शब्द बोल्नुपर्छ अरे क्या। केटाहरूले चाहिँ जम्मा 1500वटा वर्ड, 1500वटा मात्रै शब्द बोले पुग्छ अरे क्या। अब हामी केटा दाजुभाइहरू चाहिँ अब काममा जान्छौँ, अफिसमा जान्छौँ, साथीभाइहरूसँग यसो हेलो हेलो गर्छ, यताउता गर्दा 1500 वर्ड सक्छ अरे क्या वास्तवमा। तर कति चाहिँ अब पहिला पहिला, अब अहिले त हाम्रो दिदीबहिनीहरू पनि अब अफिस जानुहुन्छ, काम जानुहुन्छ, तर पहिला पहिला चाहिँ के हो भन्दा दिदीबहिनीहरू चाहिँ घरमा घर सम्हाल्ने काम हुनुभएको कारण चाहिँ अब त्यो 3000वटा शब्दहरू त्यो बोल्नै पाउँदैन अरे के वास्तवमा। छोराछोरीले हप्काउनु तप्काउँदा चाहिँ त्यो 1500वटा सक्ला, तर 1500वटा चाहिँ बाँकी छ। कहिले श्रीमान घरमा आउँछ कि म 1500 अर्को 1500 थपथाप गरेर अरू बताइदिउँ भनेर बसिरहेको हुन्छ भन्दै बसिरहेको हुन्थ्यो अरे के। अनि श्रीमान चाहिँ कामबाट अफिसबाट घरमा आउने बित्तिकै अनि यो सबै कथा कहानी चाहिँ अब थाकेर आएको हुन्छ, तैपनि म टङ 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 भनेको हुन्छ भनेर यो अनुसन्धान गर्नेले भनेको, मैले भने चाहिँ होइन फेरि यो चाहिँ होइन। यहाँ के बताएको छ भने विचार नमिलाएको छ नि त, कुरा नमिलाएको छ नि त होइन। इदोकिया यहाँ माथि बताएको छ, इदोदिया र सुन्थ्यो के भने यी स्त्रीहरू हुन्। सायद उनीहरूलाई अलिकति बेसी कुरा गर्नुपर्ने थियो होला मेरो विचारमा चाहिँ, तर उनीहरूले त्यो भने कतिवटा कुरा मिलाएको छैन क्या। उनीहरू साधारण विश्वासी नै होइन, जीवनको पुस्तकमा नाम लेखेको छ, प्रेरित पावलले त्यही कुरा भन्दै हुनुहुन्छ। त्यही कारण चाहिँ यो कुराबाट हामीले पनि केही शिक्षा पाउन सक्छ भनेदेखि चाहिँ हामी प्रभुमा भएर सेवा गर्ने दासहरूमा पनि कहिलेकाहीँ विचार नमिल्न सक्छ प्रियहरू। पास्टर अगुवामा विचार नमिल्न सक्ला, अगुवा अगुवामा विचार नमिल्न सक्ला, हो कि भनौँ न। घरेलु सङ्गतिको अगुवा र बाल सङ्गतिको अगुवा विचार नमिल्न सक्ला होइन। अब के भन्छ, जवान सङ्गतिकोसँग जवानहरूसँग विचार नमिल्न सक्ला, आमा दिदीबहिनीसँग आमा दिदीबहिनीसँग विचार नमिल्न सक्ला। कहिले पास्टर अगुवाहरूको बिचमा नि के हुनसक्छ, मतभेद हुनसक्छ, विचार नमिल्न सक्छ है। त्यो चाहिँ मानवीय स्वभाव हो प्रियहरू। यसलाई हामीले ठुलो इस्यु बनाउनै पर्दैन, किनकि हामी एउटै विचारको त छैनौँ नि। मेरो विचार छुट्टै छ, यो अब अनुपको विचार छुट्टै छ, सबैजनाको विचार छुट्टै छुट्टै छ नि त। यहाँनिर हामी सबैजनाको विचार छुट्टै छुट्टै छ, नमिल्न सक्छ, उहाँहरूको नमिले जस्तै नमिल्न सक्छ।
है, मिल्दैन पनि कतिचोटि चाहिँ। तर मिल्दैन भन्दैमा के त्यसलाई बढाएर ठुलो समस्याको पहाडै खडा गर्ने त त्यस्तो होइन नि। प्रेरित पावलले के भन्नुभयो भनेदेखि चाहिँ तर ख्रिस्टलाई चिन्नेहरूले प्रभु नै सबै कुराको स्रोत हुनुहुन्छ भनेर विश्वास गर्ने मान्छेहरूले चाहिँ के गर्छ भन्दा मेलमिलाप गर्ने, मेलमिलाप गराउने कुराहरू गर्ने गर्दछ है त। यहाँ के लेखेको छ भनेदेखि चाहिँ नि प्रेरित पावलले यहाँ मजाले राम्रोसँगले भन्नुभएको छ, विश्वासी सहकर्मी म तिमीलाई पनि अनुरोध गर्दछु कि स्त्रीहरूलाई मद्दत गर भनेको छ के है, किनकि यिनीहरूले मेरा साथसाथै सुसमाचार काममा क्लेमेससँग मेरो अरू बाँकी सहकर्मीहरूसँग पनि परिश्रम गरेका छन् भन्ने कुरा बताएको छ। यिनीहरूलाई मद्दत गर। त्यो मद्दत चाहिँ के गर भनेको छ भनेदेखि चाहिँ प्रेरित पावलले के भन्नु भने चाहिँ यिनीहरूको मतभेद भएको छ, विचार मिलेको छैन, यसलाई के अरे घिउमा आगो थप्ने काम गर न, लडाइँ गर, यिनीहरू लडाइँ गराइदिन, झगडै गराइदियो भनेर चाहिँ प्रेरित पावलले भन्नुभयो होइन नि त। मद्दत गर भन्ने एउटा शब्द चलाएको छ, त्यो मद्दत गर भनेको चाहिँ तिनीहरूको विचारलाई बुझेर उनीहरूलाई मिलाइदियो भनेको हो के, मिलाइदिने काम गर भनेर चाहिँ प्रेरित पावलले भन्दै हुनुहुन्छ। त्यही कारण तपाईँ अनि म पनि, तपाईँ अनि मैले पनि विभिन्न क्षेत्रमा हामीले प्रभुको सेवा गरेका छौँ, पास्टरको सेवा गरेका छौँ, अगुवाको सेवा गरेका छौँ, युथ सङ्गतिको युथ लिडरको सेवा गरेका छौँ, आमा दिदीबहिनीको सेवा गरेका छौँ, बाल सङ्गतिको सेवा गरेका छौँ। इभन के भन्छ हाम्रो घरमा पनि हामी आमा बुवा छोराछोरी हामी सबैजना पनि एक प्रकारले हामी रहन सहन गरिरहेका छौँ भनेदेखि चाहिँ हामीले के गर्नु पऱ्यो भनेदेखि आनन्दको स्रोत चिन्ने मान्छेहरू, मेरो नागरिकता स्वर्गमा छ भनेर जानेर विश्वास गर्ने मान्छेहरू, प्रभुमा भएका मान्छेहरूले यो कुरा थाहा हुनुपर्छ कि यस्ता सानातिनो मतभेदलाई हामीले पहाड बनाउने होइन, तिलको पहाड बनाउने होइन, तर यी कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, मिलाउने काम गर्नुपर्छ भनेर चाहिँ यो कुराबाट हामीले शिक्षा पाउन सक्छौँ प्रियहरू। त्यही कारण तपाईँमा पनि यदि त्यस्तो गरेर मतभेद छ भने चाहिँ आजै मिल्ने प्रयास गर्नुहोस्। जवानहरूमा तपाईँहरू कसैसँग के भन्छ अहिलेसम्म बोल्नु भएको छैन भने अब बोल्ने प्रयास गर्नुहोस्, किनकि प्रभुको वचनले आज्ञा दिइरहेको छ है। आमा दिदी बहिनीमा तपाईँहरू कसैसँग बोलचाल छैन भने बोल्ने प्रयास गर्नुहोस्। दाजुभाइको बिचमा तपाईँहरू बोलचाल छैन भने अब बोल्ने प्रयास गर्नु पर्यो। यदि तपाईँमा त्यो बोलचाल गर्ने छैन, तपाईँले सक्नु भयो भने हामीलाई भन्नुहोस्, हामी तपाईँकोमा प्रार्थना गरेर मिलाउने प्रयास गर्नेछौँ। हालेलुया। किनकि प्रेरित पावलले यहाँ भन्छ उनीहरूलाई मद्दत गर है, उनीहरूमा मतभेद छ, विचार मिलेको छैन, सिद्धान्तको कुरा होइन, विचार मिलेको छैन, तिनीहरूको विचारलाई बुझ र मिलाउने काम गर भनेर चाहिँ भन्दै हुनुहुन्छ। त्यही प्रकार चाहिँ मद्दत गर भनेर भन्नुभएको छ। त्यही कारण चाहिँ तपाईँ अनि मैले पनि आज प्रभुका छोराछोरी, प्रभुको सेवकहरूले चाहिँ के अरे झगडा गर्ने कुरा नै होइन, तर मिलाउने कामतिर चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ। किनकि उनीहरूले यो कुरा बुझेका छन् कि प्रभु नै सबै हाम्रो सम्बन्धको केन्द्र र स्रोत हुनुहुन्छ। कि यीशु प्रेरित पावलले यो कुरा बुझ्नु भएको छ कि उहाँको सहकर्मीले यो कुरा बुझेका छन् कि मतभेद हुँदाखेरि हामी तिलको पहाड बनाउने होइन, तर हाम्रो जीवनको स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, आनन्दको स्रोत प्रभु येशू ख्रीष्ट हुनुभएको कारणले गर्दा चाहिँ हाम्रो नागरिकता स्वर्गमा भएको कारणले गर्दा चाहिँ यी सबै प्रकारको मतभेदलाई हामीले है यो सबै कुरालाई सुनेर यसलाई के अरे पछि पारेर हामी के अरे अब सबैले मेलमिलाप गराउनुपर्छ, मिलाउनुपर्छ भन्नेमा उनीहरू अगाडि बढ्दछन् प्रियहरू। त्यही भएर हामी पनि यस्ता खालको व्यक्तिहरू र विश्वासीहरू हामी सबैजना पनि हुनुपर्छ। किनकि वचनले भन्छ एफिसी 4:2 र 3 सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर। हालेलुया। हेर्नु त, एकता होइन, एकता खोज्ने कुराहरू, सम्बन्ध राख्ने कुरामा चाहिँ अथवा मेलमिलाप गराउने कुरामा चाहिँ तपाईँ अनि म हुनुपर्छ। हालेलुया। मण्डलीको अगुवा, पास्टर, साधारण विश्वासी देखेर मण्डलीको सम्पूर्ण व्यक्तिहरू चाहिँ के हुनु पर्यो, अब प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने हामी प्रयत्न गर्नुपर्छ। मेलमिलाप गराउने प्रयत्न चाहिँ तपाईँ अनि मैले गर्नुपर्छ। तब मात्र हामीलाई यो थाहा हुन्छ कि हाम्रो आनन्दको स्रोत चाहिँ नि परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो आनन्दको स्रोत चाहिँ नि परमेश्वर आफै नै हुनुहुन्छ। यदि परमेश्वर आफै आनन्दको स्रोत हुनुहुन्छ भनेदेखि सम्बन्ध स्थापित गर्ने र मेलमिलाप गर्ने काम चाहिँ तपाईँ अनि मेरो पनि हो प्रियहरू। हामी त्यो काम गर्दै गर्दै पनि जानुपर्छ। र तेस्रो चाहिँ पढिदिनुहोस् सबैजनाले। हालेलुया। है, त्यो आनन्द प्राप्त गर्ने, त्यो आनन्दको स्रोतलाई चिन्ने व्यक्ति वा विश्वासी सधैँ सधैँ आनन्दित रहन्छ प्रियहरू, खुसी रहन्छ हो, होइन, एकदम खुसी रहन्छ हो, खुसी हुन्छ प्रियहरू। यदि तपाईँहरू म प्रभुको छोराछोरी विश्वासी भएर मेरो आनन्दको स्रोत चाहिँ प्रभु हुनुहुन्छ, मेरो आनन्दको स्रोत प्रभु हुनुहुन्छ, मेरो नागरिकता स्वर्गमा छ भनेर मेरो आनन्दको सम्पूर्ण केन्द्र र स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर विश्वास लिएर तपाईँ अनि म अगाडि बढेका छौँ भनेदेखि नि हामी सधैँ के हुन सक्छौँ? आनन्दित हुन सक्छौँ प्रियहरू। तर तपाईँ अनि मैले तपाईँ अनि मेरो आनन्दको स्रोतलाई संसारका कुराहरूलाई बनाउँदै हिँडेका छौँ भनेदेखि हामी कदापि पनि आनन्दित हुन सक्दैन, खुसी हुन सक्दैन। संसारका कुराहरूले त हामीलाई क्षणभर केही कुराको लागि खुसी दिन सक्ला, तर सधैँ स्थायी र अनन्त आनन्द र खुसी हामीलाई दिन सक्दैन प्रियहरू। त्यही कारण तपाईँ अनि मैले यदि साँच्चै हाम्रो आनन्दको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट प्रभु आफै हुनुहुन्छ भनेर विश्वास गर्छौँ भनेदेखि चाहिँ नि हामी साँच्चै आनन्दित हुन सक्छौँ है प्रियहरू। प्रेरित पावलले के भन्नुहुन्छ भनेदेखि चाहिँ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु के गर अरे? आनन्द गर। कसमा आनन्द गर? प्रभु प्रेरित पावलले कसमा आनन्द गर भनेर भन्नुभएको छ? कसमा अरे? छेउको साथीले भन्नुहुन्छ प्रभुमा सधैँ आनन्द गर। प्रेरित पावलले प्रभुमा भनेर यहाँनिर शब्द चलाउनु भएको छ। त्यहाँनिर प्रभुमा हामीले आनन्द मनाउनु पर्छ। बुझ्दै हुनुहुन्छ नि? मेरो आनन्दको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, प्रभु आफै हुनुहुन्छ भनेर तपाईँ मैले विश्वास गरेका छौँ भनेदेखि चाहिँ यहाँ प्रेरित पावलले नै के भन्नुहुन्छ भनेदेखि चाहिँ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर भनेर प्रेरित पावलले आफूलाई त्यहाँ राखेर भन्दै हुनुहुन्छ फिलिपीको मण्डलीलाई। प्रेरित पावलले यहाँनिर तिमीले संसारको धन सम्पत्तिमा, मान प्रतिष्ठामा, इज्जतमा, डिग्रीमा, पदमा आनन्द गर भनेर भन्नुभएको छैन। तर प्रेरित पावलले के भन्नुभयो भनेदेखि चाहिँ प्रभुमा रहेर तिमी आनन्द गर। म फेरि पनि भन्दछु, पर्सनल रूपमा, व्यक्तिगत रूपमा तिमी फिलिपीका मण्डलीलाई विश्वासले भन्छु, तिमीहरूले चाहिँ प्रभुमा आनन्द गर है। यदि तिमीहरूले प्रभुमा रहेर आनन्द मनाउँछौ र आनन्द गर्छौ भनेदेखि तिम्रो आनन्द कसैले पनि खोजेर लान सक्दैन। हालेलुया। कसैले पनि खोजेर लान सक्दैन। तर त्यसको अपोजिट तिमीले यदि तिम्रो स्रोत, आनन्दको स्रोत तिमीले संसारमा र संसारको थोकमा तिमीले बनाउँछौ भनेदेखि चाहिँ अब के हो अरे, त्यो आनन्द क्षणिक हो, त्यो स्थायी होइन, अनन्तको पनि छैन, तिमी बेखुसी हुन सक्छौ भन्ने कुरा पनि यसको अपोजिटमा हामीले यसलाई मानिलिन सक्छौँ प्रियहरू। यो भएको पनि छ। हामी विश्वासी भइगएर पनि बेला बेलामा हामी चाहिँ हाम्रो आनन्दको स्रोत चाहिँ, हाम्रो खुसीको स्रोत चाहिँ, हाम्रो प्रसन्नताको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ भनेर जान्दा जान्दै पनि प्रभुको वचनले भन्छ प्रभुमा आनन्द गर गर है, म फेरि पनि भन्छु आनन्द गर भनेर हामीले आज्ञा दिँदा दिँदै त्यो कुरा हामीलाई थाहा हुँदा हुँदै पनि धेरै पटक हामी चिप्लिन्छौँ र संसारको थोकतिर हामीले हाम्रो आनन्द खोज्ने प्रयास गर्छौँ। हाम्रो आनन्दको स्रोत चाहिँ रुपियाँ पैसा नै हो, होइन, पद नै हो, होइन, मान प्रतिष्ठा नै हो भन्नेतिर हामीले मन लगाउँछौँ अनि हामी बेखुसी हुन्छौँ प्रियहरू, किनकि त्यसले त हामीले क्षणिक दिने हो, सधैँ दिँदैन। बुझ्दै हुनुहुन्छ नि? क्षणिक दिन्छ, एकदमै क्षणिक खुसी त त्यसलाई, तर सधैँ दिन सक्दैन। त्यही भएर प्रेरित पावलले भन्नुहुन्छ प्रभुमा आनन्द गर, म फेरि पनि भन्छु के अरे आनन्द गर। यहाँ प्रेरित पावलले आफू जेलभित्र नै हुँदा भन्नुभएको कुराहरू, उहाँ जेलभित्र हुनुहुन्थ्यो होइन, उहाँ कठिन थियो, उहाँको समय परिस्थिति एकदमै राम्रो थिएन। एक प्रकारले हेर्ने हो भनेदेखि चाहिँ तपाईँमा हामीलाई थाहा छ उहाँ जेलभित्र हुनुहुन्थ्यो होइन, हो कि भनौँ न, हो कि भनौँ न, उहाँ जेलभित्र हुनुहुन्थ्यो भन्ने कुरा हामीले हेरिरहेका छौँ। र उहाँ हुँदा हुँदै पनि उहाँले भन्नुहुन्छ प्रभुमा सधैँ आनन्द गर। प्रेरित पावलले यहाँ प्रभुमा सधैँ आनन्द गर भनेर उहाँले भन्नुभएको छ। कुनै पनि परिस्थितिमा होइन है, कुनै पनि परिस्थितिमा होइन, कुनै पनि संसारिक थोकको आनन्द, संसारिक स्रोतको आनन्दमा होइन, तर प्रभुमा भनेर उहाँले भन्नुभएको छ। प्रभुमा, उहाँले प्रभुमा भन्नुभएको छ क्या, इन the lord होइन, प्रभुमा तिमीले आनन्द गर भनेर उहाँले चाहिँ भन्नुभएको छ। त्यहाँ हामी विश्वासी, म हो मण्डलीको विश्वासी, हामी सबै दाजुभाइ दिदीबहिनीले के विचार गर्नुपर्छ भनेदेखि हामीले हाम्रो आनन्द संसारका भौतिक कुरामा खोज्नुभन्दा पनि हामीले हाम्रो आनन्द चाहिँ प्रभुमा खोज्नु अति उत्तम हुनेछ। हालेलुया, हालेलुया। के तपाईँ म तयार छौँ त? सायद तयार छौँ भनेदेखि चाहिँ हामीले आजै प्रयास गरौँ कि हामीले हाम्रो आनन्द चाहिँ प्रभुमा खोज्ने प्रयास हामीले गर्दै गर्दै हामी अगाडि जानेछौँ।
संसारको आनन्दको कुरा हेऱ्यो भनेदेखि सफलता, संसारको आफ्नो आनन्द त कस्तो हुन्छ भन्दा सफलता हुँदा हुन्छ होला होइन, एक प्रकारले हेर्ने ए हामी सफलता हुँदा एकछिन आनन्द हुन्छ होला, धन सम्पत्ति हुँदा हामीसँग एकछिन आनन्द हुन्छ होला होइन, स्वास्थ्य राम्रो हुँदा हामीलाई राम्रो हुन्छ होला, हामीसँग मान प्रतिष्ठाको कुराहरू हुँदा हामीलाई हुन्छ होला होइन, विभिन्न प्रकारको कुराहरू हामीसँग छँदा हामीलाई हुन्छ होला। तर ती सबै कुराहरू क्षणिक छन्, त्यो स्थायी छैनन् प्रियहरू, ती अनन्त छैन प्रियहरू हो होइन। यी सबै कुराहरू बितेर जाने कुराहरू हो। यसको मतलब यो चाहिँदैन पनि भन्नु खोजेको होइन, यो सबै कुरो चाहिन्छ पनि हामीलाई, तर यसलाई नै हामीले पहिलो प्राथमिकता राख्ने होइन। तर हामीहरूको आनन्दको स्रोत चाहिँ यी कुरामा भन्दा परमेश्वरमा छ भन्ने ठुलो विश्वास, दृढ विश्वास चाहिँ हामीले राख्नु अति उत्तम हुनेछ। र प्रभुमा पाइने आनन्द कस्तो? उद्धारमा हामीले आनन्द पाउन सक्छौँ, परमेश्वरको उपस्थितिमा हामी आनन्द हामीले पाउन सक्छौँ, अनन्ततामा होइन, अनन्त आशामा पनि हामीले परमेश्वरको आनन्द प्राप्त गर्न सक्छौँ प्रियहरू, होइन र? तपाईँ अनि मैले उद्धार पाएको कुरामा हामी खुसी छौँ कि छैनौँ? हामी आनन्दित छौँ कि छैनौँ? अवश्य पनि छौँ नि, होइन र? उद्धार नपाएर, मुक्ति नपाएर हामी प्रभुलाई चिन्नुभन्दा अगाडि कति छटपटिरहेका थियौँ त, यता जाने कि उता जाने कि हामी छटपटिरहेका थियौँ। तर प्रभुलाई धन्यवाद होस्, ठिक समयमा हामीले येशू ख्रीष्टलाई चिन्ने मौका पायौँ, उहाँलाई ग्रहण गर्ने मौका पायौँ र ख्रीष्ट येशूको रगतद्वारा आज हामीले के पाएको छौँ? मुक्ति पाएको छौँ, उद्धार पाएको छौँ। त्यो कुरामा हामी रमाउँछौँ नि, होइन र? परमेश्वरको उपस्थितिमा हुँदा हामी खुसी हुँदैनौँ र? हुन्छौँ नि, हामी हुन्छौँ, होइन? अनन्त आशाको निम्ति हामी आशा राख्छौँ, त्यो कुरा हामी आनन्द मनाउँछौँ, त्यो कुरा हामी खुसी हुन्छौँ नि, होइन र? प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा हामीलाई फेरि लिन आउनुहुनेछ, हामी उहाँ सँगसँगै हुनेछौँ। त्यो कुरामा हामी आनन्द मनाउँदैनौँ र? त्यो कुरामा हामी खुसी हुँदैनौँ र प्रियहरू हो? त्यो कुरा ती कुराहरूमा हामी खुसी हुन्छौँ र आनन्द मनाउँछौँ प्रियहरू। त्यही कारण चाहिँ प्रभुमा पाइने आनन्दमा हामी एकदमै जोडतोडका साथ हामी अगाडि बढ्नुपर्छ प्रियहरू, है, जोडतोडका साथ हामी अगाडि बढ्नुपर्छ। किनकि वचनले भन्छ नहेमियाको पुस्तक 8:10 किनभने आजको दिन हाम्रो परमप्रभुको निम्ति पवित्र छ, उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको के हो रे? बल हो। हेर्नुहोस् त, आजको दिन हाम्रो निम्ति हो, अनि परमप्रभुको आनन्द नै हाम्रो बल हो प्रियहरू हो। किनभने त्यो आनन्दको स्रोत चाहिँ नि परमेश्वर आफै हुनुहुन्छ। त्यो आनन्दको स्रोत परमेश्वर आफै हुनुभएको कारणले गर्दाखेरि नि प्रियहरू हो, हामीले संसारिक कुरामा होइन तर परमेश्वरमा आएर ती आनन्दको अनुभूति हामीले गर्नुपर्छ प्रियहरू हो। तब मात्र हामीलाई थाहा हुन्छ कि है, तब मात्र हामीलाई थाहा हुन्छ कि साँच्चै प्रभुमा आनन्द गर भनेर प्रेरित पावलले त्यत्तिकै भन्नुभएको होइन रहेछ, त्यो सत्य रहेछ। प्रभुमा रहेर यदि हामी आनन्द खोज्छौँ भनेदेखि चाहिँ साँच्चीकै पाउने रहेछ भनेर हामीले अनुभूति गर्न सक्छौँ प्रियहरू। जब प्रभु नै हाम्रो आनन्दको स्रोत हुन्छ भने होइन, तब कुनै पनि दुःख, परिस्थिति वा अभावले हाम्रो भित्री आनन्द खोज्न सक्दैन प्रियहरू। परमेश्वर प्रभु येशू ख्रीष्ट नै, प्रभु नै हाम्रो आनन्दको स्रोत हुनुहुन्छ। उहाँबाट नै हामीले आनन्द पाउन सक्छौँ, उहाँबाट नै हामीले खुसी पाउन सक्छौँ भनेदेखि नि संसारको कुनै पनि दुःख, परिस्थिति, अभावले हाम्रो भित्री आनन्दलाई नै खुसी त्यो खोज्न सक्दैन प्रियहरू। कुनै पनि कुराले हामीलाई खोज्न सक्दैन प्रियहरू। त्यही कारण चाहिँ हामीले यो मानिलिनुपर्छ, यो विश्वास गर्नुपर्छ कि आनन्दको स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् त, आनन्दको स्रोत नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। फेरि भन्नुहोस् त, आनन्दको स्रोत नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामी त्यही कारण आनन्दको स्रोत प्रभु येशू ख्रीष्ट हुनुभएको कारणले गर्दाखेरि चाहिँ नि हामीले त्यो कुरामा विश्वास गरेर अगाडि बढ्छौँ भनेदेखि नि हामी सधैँ परमेश्वरमा आनन्दित भएर अगाडि बढ्न सक्छौँ। त्यही कारण प्रभु प्रेरित पावलले भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दैछु आनन्द गर। अब अन्तमा यसकारण यदि हाम्रो आनन्द धन सम्पत्ति, मानिस वा कुनै पनि परिस्थितिमा आधारित छ भने त्यो परिवर्तन हुनेछ, त्यो स्थायी छैन है, त्यो स्थायी छैन, त्यो अस्थायी हो, अनन्तता छैन त्यो। त्यही कारण चाहिँ हाम्रो केन्द्रबिन्दु केमा हुनुपर्छ त? तर यदि हाम्रो आनन्दको स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर त्यसमा विश्वास गर्छ भनेदेखि जस्तोसुकै कठिन परिस्थितिमा पनि स्थिर रहेर, एकताबद्ध भएर हामीले आनन्दित भएर आनन्द मनाउन सक्छौँ। हालेलुया। किनकि हाम्रो आनन्दको स्रोत को हुनुहुन्छ? को हुनुहुन्छ? ख्रीष्टलाई चिन्नु भनेको साँचो आनन्दको स्रोतलाई चिन्नु हो र त्यो स्रोतलाई चिन्नेले सबै परिस्थितिभन्दा माथि उठेर प्रभुमा स्थिर रहन्छ, सम्बन्धमा एकताबद्ध रहन्छ र जीवनभरि आनन्दित भइरहन सक्छ। हालेलुया, हालेलुया। त्यही कारण चाहिँ ख्रीष्ट येशूलाई चिन्नु भनेको नि त्यो आनन्दको स्रोतलाई चिन्नु हो प्रियहरू। त्यो आनन्दको स्रोत जसले चिन्छ नि सबै परिस्थितिहरूभन्दा माथि उठेर ऊ स्थिर रहन्छ, त्यो सम्बन्ध एकतामा रहन्छ र जीवनभरि नै ऊ आनन्दित भएर खुसी भएर अगाडि बढ्न सक्छ। हालेलुया। प्रभुले आजको वचनमा हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी एकछिन सबैजना आफ्नै स्थानमा खडा हुनेछौँ र हामी एकछिन प्रार्थना गर्नेछौँ कि प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, मेरो आनन्दको स्रोत तपाईँ हुनुहुन्छ, तपाईँमै म भरोसा गरेर तपाईँमा विश्वास गरेर म अगाडि बढ्न सकौँ, ताकि म सधैँ आनन्दित भएर हिँड्न सकौँ। किनकि वचनले भन्छ, पावलले भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। प्रभु।